ओइ जा, पसल गएर आइज त।
म घाम छ।
के भयो त अनि?
कालो भयो भने अनि मलाई घामले एलर्जी हुन्छ। बरु तपाईँ आफै जान्नु।
मलाई चाहिँ घाम हुँदैन?
कालो मान्छेले घामले के गर्छ? उप्स, मन दुख्यो होला।
नकरा, जा पढ्न बस।
गर्मी छ।
गर्मी भयो त के भयो पढ्दा?
पढ्दा पढ्दै झऱ्यो भने फेरि मलाई पढ्दा एलर्जी हुन्छ।
अनि के गर्छस् त?
खेल्न जान्छु बरु।
अनि खेल्दा चाहिँ घाम लाग्दैन तँलाई?
सनस्क्रिन लगाउँछु नि त।
अनि पढ्दाखेरि चाहिँ सनस्क्रिन लाउँदा हुँदैन?
अँ, सकिँदैन कि क्या हो? कम महँगो हुन्छ। केटा मान्छेलाई के थाहा?
खुब सब तँलाई थाहा छ नि होइन?
भयो भयो, ठुलो स्वरले नबोल्नु।
किन?
मलाई एलर्जी हुन्छ।
अब त ठुलो भइस, काम पनि गर्नुपर्छ।
ठुलो मान्छेले काम गर्दैनन्, काम हराउँछन्।
त्यो नि हो।
त्यसो भए जानु न त भाँडा माझ्नु।
मलाई के काम गर्ने देखिस्?
त्यो नि हो, महाको कुडिया हुन्छ।
धेर नबोल है।
औँला नदेखाउनु धेरै, मलाई एलर्जी हुन्छ।
धेर नकरा, खुरुक्क गएर पढ त।
नाइ, सक्दिनँ।
किन?
किताबदेखि एलर्जी हुन्छ। फेरि यो कालो अक्षर देख्दै सक्दिनँ म। आँखा नै तिम्मी हुन्छ। पढ्न पल्टाउनै हुँदैन फेरि। पढ्न पल्टाउँदा हावा आउँछ अनि निद्रा लागिहाल्छ।
होइन, यत्रो कुरा कहाँबाट आउँछ तँलाई?
दिमागबाट। उप्स, तपाईँको दिमाग नै छैन।
अहिले यस्तो हान्छु नि।
भयो भयो, हात नदेखाउनु, मलाई एलर्जी हुन्छ।
ए, के हो एलर्जी भन्या?
लाज छैन है। पढ्ने बेला गुच्चा खेल्ने अनि अहिले मलाई सोध्ने।
न्यु नखोज त।
भयो भयो, धेर नजिक नआउनु। मलाई केटा मान्छे नजिक आएको मन पर्दैन, मलाई एलर्जी हुन्छ। अनुहार हेर्दै भमिट नै आउने जस्तो हुन्छ। पछाडिबाट सलमान खान, अगाडिबाट लात्ती हान्ने जस्ता हुन्छ। उप्स, मन दुखेर।
पख न, कुन दिन कुटाइ खान्छस् तैँले दह्रो।
हुन्छ, साइड हेर्दै गर्नु न। म चाहिँ गएको। फाल्टु मान्छेसित टाइम वेस्ट गर्दिनँ, एलर्जी हुन्छ मलाई त।
पख न, तेरो मम्मीलाई सब कुरा सुनाइदिन्छु।
आर्मी भएपछि त्यस्तै हो।